सब्सक्राइबर अनि 4000 घन्टा वाच टाइम कसरी कम्प्लिट गर्ने? अब 4000 घन्टा वाच टाइम कसरी पुर्याउने त? सर्ट भिडियोबाट हजुरको सब्सक्राइबर गेन हुन्छ भने लङ भिडियोबाट चाहिँ वाच टाइम गेन हुन्छ है हजुरहरूलाई। Hello everyone, welcome back to my new video. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। मैले 1000 सब्सक्राइबर अनि 4000 घन्टा वाच टाइम कसरी कम्प्लिट गर्ने भनेर न्यू टपिकमा भिडियो ल्याएको छु साथीहरू। हजुरहरूलाई मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। अब चाहिँ म मेन टपिकमा जान्छु साथीहरू। 1000 सब्सक्राइबर कसरी पुर्याउने त? हजुरहरू युट्युबर हुनुहुन्छ भने कुनै युट्युबरको सपना नै हुन्छ साथीहरू 1000 सब्सक्राइबर कम्प्लिट गर्ने अनि 4000 आवर्स वाच टाइम कम्प्लिट गर्ने। यो कसरी हुन्छ? 1000 सब्सक्राइबर कसरी कम्प्लिट हुन्छ साथीहरू, म सिकाउँछु हजुरहरूलाई आज। मेरो कसरी भयो? मेरो जम्मा 1 मन्थमा 1000 सब्सक्राइबर कम्प्लिट भएको साथीहरू। हजुरहरूलाई विश्वास लाग्ला नलाग्ला है, मेरो चाहिँ कसरी भयो साथीहरू म भन्दैछु है त। हजुरहरू सुरुमा युट्युब च्यानल नयाँ खोल्नुहोस् है, एउटा कुनै च्यानल खोल्नुहोस्। च्यानल खोलेपछि नयाँ च्यानलमा अब घर परिवार यताउतिबाट मैले मेरो आफ्नो कथा सुनाउँछु है साथीहरू। मैले चाहिँ मेरो युट्युब च्यानल खोलेँ है। युट्युब च्यानल खोलेपछि चाहिँ पहिला बुवा मम्मीकोबाट, हस्बेन्डकोबाट, भाइकोबाट सबैले सब्सक्राइब गर्न लगाएँ। 9-10वटा सब्सक्राइबर हुनुभयो है, वल्तिर पल्तिर यताउता गरेर 10-15वटा हुनुभयो। जसको मोबाइल भेट्थेँ नि मैले उसैको मागेर मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु न भनेर भन्थेँ कि सबैजनालाई। तर त्यसो गरेर कति साध्य लाग्ने है, त्यस्तो गरेर हुँदैन साथीहरू। हजुरहरूले चाहिँ सब्सक्राइबर बढाउनको लागि हजुरहरूले सर्ट भिडियो हाल्नुपर्छ है साथीहरू। युट्युबमा जति धेरै सर्ट भिडियो हाल्दै जानुभयो नि त्यति हजुरहरूको सब्सक्राइबरहरू बढ्दै जानुहुन्छ कि। हजुरहरूको सब्सक्राइबर बढाउने भनेकै सर्ट भिडियोबाट मेन है। हजुरहरूले राम्रो राम्रो सर्ट भिडियोहरू दिनमा 4वटा हाल्नुहोस् साथीहरू। बिहान हाल्नुहोस् एउटा 8-9 बजीतिर, एउटा 12 बजीतिर हाल्नुहोस्, एउटा 4-5 बजीतिर हाल्नुहोस्, एउटा चाहिँ साँझ हाल्नुहोस् रातिमा 7-8 बजीतिर एउटा हाल्नुहोस् है। यसरी हाल्दाखेरि हजुरहरूको सब्सक्राइबर गेन हुँदै जानुहुन्छ नि। मैले पनि त्यस्तै गर्दै अनि मेरो सब्सक्राइबरहरू बढाउँदै गएको थिएँ है। साथीभाइ यताउति भेटेको भनेको एकैछिनलाई हो, 2-4वटा सब्सक्राइबर त बढ्छ, तर 1000 सब्सक्राइबर भनेको चाहिँ कम होइन है साथीहरू। नयाँ युट्युबरलाई चाहिँ एकदमै मेन टास्कै हुन्छ कि 1000 सब्सक्राइबर कसरी पुर्याउने भनेर है। मेरो चाहिँ यताउता साथीभाइ आफन्त अलिअलि त भइहाल्यो है। त्यसपछि चाहिँ मैले सर्ट भिडियोहरू हाल्न लागेँ। सर्ट भिडियोबाट चाहिँ एकदमै राम्रो सब्सक्राइबरहरू गेन हुँदै जानुभयो कि मेरोमा। अनि त्यसपछि अर्को के गरेँ भने साथीहरू, यो चाहिँ मेरो सेक्रेट कुरा हजुरहरूलाई सिकाउँदैछु, हजुरहरूले पनि एकदमै ध्यान दिएर हेर्नु होला। के गरेँ भने कसैको लाइभ चलिरहेको हुन्छ नि साथीहरू, लाइभ चलेको बेलामा म उहाँहरूको लाइभमा जान्थेँ, साथीहरूलाई सपोर्ट गर्थेँ, मैले पनि सपोर्ट माग्थेँ कि। आफूले पहिला सपोर्ट गरेपछि उहाँहरूले सपोर्ट गरिहाल्नुहुन्छ नि, हो कि नि। हजुरहरूले पनि त्यस्तै गर्नुहोला, कसैको लाइभमा जानुहोला, पहिला आफूले सपोर्ट गर्नुहोस्, भिडियोमा कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, अनि आफूले पनि त्यो माग्नु होला। त्यो भयो भने चाहिँ हजुरहरूको युट्युबमा सब्सक्राइबर बढाउन एकदमै हेल्प हुन्छ है साथीहरू। अनि अर्को त्यस्तै गर्दै गर्दै जाँदाखेरि साथीहरू मेरो 1000 कम्प्लिट भयो 1 मन्थमा, जस्ट 1 मन्थमा 1000 subscriber. I am very happy. त्यति बेला चाहिँ साथीहरू एकदमै खुसी थिएँ, एकदमै खुसी थिएँ है। युट्युबरलाई 1000 सब्सक्राइबर पुग्दा चाहिँ एकदमै मनैदेखि खुसी लाग्छ कि साथीहरू। अनि 1000 सब्सक्राइबर त कम्प्लिट भयो, अब 4000 घन्टा कसरी कम्प्लिट गर्नु वाच टाइम? मेरो 1000 सब्सक्राइबर कम्प्लिट हुँदासम्म जम्मा 300 वाच टाइम मात्रै भएको थियो है। 4000 घन्टा वाच टाइम पुर्याउनलाई चाहिँ एकदमै टास्कै हो नि त, मेन टास्क भनेकै 4000 घन्टा वाच टाइम है। सब्सक्राइबर त पुग्यो मेरो 1000 पुगिहाल्यो है, सजिलैसँग पुग्यो, त्यस्तो दुःख पनि भएन। अनि पछि म अब 4000 घन्टा वाच टाइम कसरी पुर्याउने त, मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। हजुरहरूलाई पनि एकदमै युट्युबरहरूलाई 4000 घन्टा वाच टाइम भनेको थोरै होइन साथीहरू, एकदमै धेरै हो है। त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्छ भने मैले के गरेँ, मैले चाहिँ भिडियोहरू अपलोड बनाउन लागेँ, लङ भिडियोहरू। सर्ट भिडियोबाट हजुरको सब्सक्राइबर गेन हुन्छ भने लङ भिडियोबाट चाहिँ वाच टाइम गेन हुन्छ है। हजुरहरूलाई वाच टाइम छिटो बढाउनु छ भने हजुरले मजाले भिडियोहरू बनाउनुहोस्, 15 मिनट 20 मिनटको, धेरै ठुलो लङ भिडियो पनि नगराउनुहोस्। हजुरहरू नयाँ नयाँ हुनुहुन्छ भने हजुरको लङ भिडियो कसैले पनि हेर्दैन नि त। हजुरहरू फेमस हुँदै गएर भाइरल मान्छेको पो, ठुलो ठुलो फेमस मान्छेहरूको पो मजाले लङ भिडियोहरू हेर्नुहुन्छ। हजुर नयाँ हुनुहुन्छ नि, हजुरलाई कसैले पनि चिन्नुहुन्न नि त।
कसैले नचिनेको कारणले हजुरको लङ भिडियो लामो लामो कसले हेर्छ त? कसैले नि हेर्दैन साथीहरू। त्यही भएर सुरुमा 5 मिनटको गराउनुहोस्, 10 मिनटको गराउनुहोस्, 15 मिनटको गराउनुहोस्, 20 मिनटको गराउनुहोस्, 15बाट माथिको चाहिँ नगराउनुहोस् साथीहरू। कसैले नि फुल वाच गर्दैन क्या त्यो चाहिँ। छोटो छोटो भयो भने बरु फुल वाच हुन्छ, लङ भयो भने चाहिँ फुल वाच हुँदैन है साथीहरू। मेरो 1000 सब्सक्राइबर त कम्प्लिट भयो। 1000 सब्सक्राइबर कम्प्लिट हुँदासम्म जम्मा 300 वाच टाइम मात्रै थियो है साथीहरू मेरो। अब 4000 हर्स वाच टाइम कसरी कम्प्लिट गर्ने त? मैले चाहिँ लङ भिडियोहरू बनाएर राखेँ, तर लङ भिडियोहरू कि भाइरलै हुनु पऱ्यो साथीहरू, फेमस हुनु पऱ्यो, अनि बल्ल छिटो वाच टाइम बढ्छ के अरे होइन। म चाहिँ अब नर्मल मान्छे, नर्मल युट्युबर, सानो युट्युबर, अनि कहाँ त्यसरी हजुरहरूको फेमस मान्छेको चाहिँ भाइरल त भएन नि। मेरो 100, 150, 200 भ्युज मात्रै जान्थ्यो सुरुमा, भ्युज पनि धेरै जान्थेन। त्यसले गर्दाखेरि एउटा भिडियोबाट 10-15 घन्टा वाच टाइम चाहिँ 15 घन्टा 20 घन्टासम्म मेरो वाच टाइम गेन हुन्थ्यो। 20 घन्टा वाच टाइम गेन भएर मेरो 4000 घन्टा वाच टाइम भनेको थोरै होइन नि त साथीहरू। त्यसपछि मैले के गर्न थालेँ भने युट्युबमा चाहिँ लाइभ बसेको देख्थेँ कि साथीहरू। मैले साथीहरू लाइभ बसेको किन बस्नुहुन्छ होला यसरी लाइभ भनेर म सोच्थेँ कि सुरुमा त मलाई कुनै आइडिया थिएन नि त। पछि मैले अनि लाइभ बस्दा पनि वाच टाइम गेन हुन्छ भन्ने थाहा पाएँ है मैले। त्यसपछि मैले भिडियोहरू पनि बनाएर अपलोड गर्न लागेँ। त्यसपछि लाइभ पनि बस्न लागेँ साथीहरू। लाइभ बसेर के हुँदो रहेछ भने एउटा सब्सक्राइबर बढाउनलाई एकदमै हेल्प हुन्छ, अर्को भनेको वाच टाइम गेन हुनलाई। हजुरहरूको राम्रो सुरुमा चाहिँ मेरो राम्रो लाइभ चलेन है साथीहरू। दुई चारजना साथीहरू आउनुहुन्थ्यो, गफ हुन्थ्यो, दुई चारवटा सब्सक्राइबर भयो भने बढिहाल्थ्यो है। अनि 1-2 घन्टा वाच टाइम बढ्थ्यो। त्यो गर्दै गर्दै जाँदाखेरि साथीहरू मैले डेली लाइभ बस्न थालेँ। 3 घन्टा 4 घन्टा म डेली लाइभ बस्थेँ है। लाइभ बस्दै गर्दाखेरि एकचोटि लाइभ बसेको मेरो एकदमै राम्रो लाइभ चल्न लाग्यो है साथीहरू। त्यसपछि चाहिँ राम्रो लाइभ चलेपछि चाहिँ मैले के गरेँ भने म चाहिँ कन्टिन्यू गर्न लागेँ। बिहान 11 बजीदेखि 2 बजीसम्म लाइभ बस्थेँ, दिउँसोमा भ्यायो भने बस्थेँ, नभए रातिको 8 बजीदेखि 10 बजीसम्म लाइभ बस्थेँ। म 4 घन्टा चाहिँ बस्थेँ नै साथीहरू। यसो गर्दै जाँदा मेरो वाच टाइम चाहिँ मजाले बढ्दै गयो कि वाच टाइम बढाउनु छ भने हजुरहरूको भिडियो भाइरल भएको छैन भने हजुरलाई टाइम मिल्छ भने चाहिँ लाइभ बस्नु होला। लाइभ बसेर चाहिँ एकदमै छिटो वाच टाइम गेन हुन्छ। मलाई हेर्नुहोस् है साथीहरू, मेरो जम्मा 2 महिना, 2 महिना म रेगुलर लाइभ पनि बसिनँ। बिचमा कति टाइम अब मैले टाइम दिन भ्याउँथेन नि त, आफ्नो काम हुन्थ्यो, बालबच्चा, घर परिवार, पसल सबैलाई टाइम दिएर पनि म लाइभ बस्थेँ है साथीहरू। त्यसपछि मेरो जम्मा 2 महिनामा मेरो च्यानल फाइनल्ली मोनिटाइज भयो है साथीहरू। म चाहिँ यति खुसी, एउटा युट्युबरलाई 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट हुँदा चाहिँ एकदमै खुसी लाग्छ साथीहरू। मेरो चाहिँ यसरी नै कम्प्लिट भएको 1000 सब्सक्राइबर अनि 4000 घन्टा वाच टाइम चाहिँ। हजुरहरूले पनि यस्तै गरेर हजुरहरूले पुरा गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ म सानो युट्युबर हो, ठुलो ठुलो युट्युबरहरूले त यसो गर्दाखेरि वाच टाइम बढ्छ, यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ नि त। मैले चाहिँ आफ्नो लाइफ एक्सपिरियन्स है साथीहरू, मैले के के गरेँ त, मैले के के भोगेँ त भनेर यो चाहिँ मैले हजुरहरूलाई सिकाएको पार्ट हो। म सानो युट्युबर भए पनि मेरो लाइफमा के के भयो, मैले युट्युब खोलेपछि के के भयो, मैले कसो गरेँ, कसो गर्दाखेरि मेरो 4000 घन्टा वाच टाइम कम्प्लिट भयो भनेर हजुरलाई सिकाएको साथीहरू। अनि हजुरहरूले पनि लाइभ बस्नुहोला, भ्याउनुहुन्छ भने, भ्याउनुहुन्न भने हजुरले हप्तामा एउटा दुईवटा भिडियोहरू बनाएर राख्नुहोला। यसो गर्नुभयो भने चाहिँ हजुरहरूको छिट्टै 1000 सब्सक्राइबर र 4000 हर्स वाच टाइम चाहिँ कम्प्लिट हुन्छ साथीहरू। आजको भिडियो चाहिँ यति नै गरौँ साथीहरू, धेरै लामो पनि भिडियो गराउन। फेरि यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला साथीहरू। अब के को बारेमा मैले भिडियो बनाऊँ, हजुरहरूलाई के को बारेमा जान्न मन छ, मैले जानेको कुरा हजुरहरूलाई अवश्य पनि सिकाउने नै छु। अब चाहिँ छुट्यौँ साथीहरू, ओके बाई बाई, फेरि आउनेछु नेक्स्ट भिडियोमा। नमस्ते।